दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, हामी शनिबारको यो विशेष श्रृङ्खलामा नेपाली कला, भाषा, साहित्य, संस्कृति, हाम्रो वाङ्मय, हाम्रो जीवनशैली, हाम्रो सभ्यता यिनै विषयमा केन्द्रित भएर नेपाल मात्रै नभएर नेपालभन्दा बाहिर जहाँ जहाँ नेपाली भाषीहरू छन् ती क्षेत्रमा रहेर साधनारत व्यक्तिहरूसँग, अध्येतासँग, लेखकसँग, सर्जकसँग संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग भारतको सिक्किममा रहेर नेपाली भाषा साहित्यको लागि एउटा योगदान पुर्याइरहनुभएका एकजना अग्रज व्यक्तित्वसँग संवाद गर्दैछौँ। भारतको सिक्किम राज्य नेपाली भाषीको बाहुल्य रहेको क्षेत्र, जहाँको चाहिँ दार्जिलिङ, सिक्किम लगायतका क्षेत्रसँगको नेपालको भाषा संस्कृति अनि कला संस्कृतिको उन्नयनमा यति धेरै चाहिँ त्यो समन्वयकारी अथवा यति धेरै त्यो भूमिका छ हैन। त्यो हुनाले चाहिँ एक हिसाबले नेपाली भाषा साहित्यको एउटा अभिन्न रूपको रूपमा भारतीय नेपाली साहित्यलाई पनि हामीले लिने गर्छौँ। निकै ठुलो सङ्ख्या छ भारतमा पनि नेपाली भाषा, नेपाली साहित्य अथवा नेपाली यो लोक वाङ्मयको क्षेत्रमा काम गर्ने श्रद्धेय सर्जकहरू त्यहाँ निकै धेरै हुनुहुन्छ। त्यसमध्ये एकजना प्रखर व्यक्तित्व प्रकाश भट्टराई सीपी शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ सिक्किममा रहेर भाषा साहित्यको क्षेत्रमा निकै लामो समयदेखि काम गरिराख्नु भएको छ। उहाँका चाहिँ 8वटा कृति प्रकाशित छन्। त्यसमध्ये 2वटा कृति चाहिँ महाकाव्य सन् 1992मा सावित्री महाकाव्य उहाँको पहिलो महाकाव्य, त्यसैगरी 2004मा अर्को महाकाव्य हरिश्चन्द्र महाकाव्य। नेपाली सभ्यताको परिचर्चा अथवा यसको खोजमा केन्द्रित अर्को कृति हो 2008मा प्रकाशित भएको कृति। त्यसैगरी हाम्रो लोक परम्परा यो सन् 2019मा प्रकाशित भएको अर्को कृति हो। नेपाली पारम्परिक संस्कृति एवं सभ्यता सन् 2023मा प्रकाशित भएको अर्को कृति हो उहाँको। त्यसैगरी उपन्यासमा काली उपन्यास उहाँको प्रकाशित कृति छ। विशेष गरेर भारतमा लोकजीवन, लोक परम्परा, लोक सभ्यतामा उहाँको खास दखल र खोज छ। हामी आफै पनि नेपालको कुरा गर्दा नेपालमा पनि त्यस्ता थुप्रै मौलिक संस्कृति, त्यो विविधता भएका विषयहरू क्रमशः क्षयीकरण हुँदै गइरहेको भन्ने चिन्ता बढिरहेको बेलामा भारतमा रहेर नेपाली लोक परम्परा, लोकजीवन, लोकदर्शनलाई खोज्दै प्रवर्धन गर्दै त्यसको क्षेत्रमा काम गर्नुभएका प्रकाश भट्टराई उहाँ चाहिँ लामो समय शिक्षण पेसामा आबद्ध हुनुभयो र फेरि शिक्षण पेसा पछाडि सन् 2009 पछाडि राजनीतिक रूपमा पनि उहाँको खास पहिचान छ। सिक्किम क्रान्तिकारी मोर्चा, जो अहिले चाहिँ त्यहाँको सत्तारूढ दल हो, सिक्किमको सत्तारूढ दल हो। कुनै समय सुरुवाती समयमा त्यहाँको प्रेम सिंह गोले मुख्यमन्त्री हुने बेलामा उहाँको प्रेस सल्लाहकारको भूमिकामा पनि उहाँ रहनुभयो भने पार्टीमा पनि एक हिसाबले माथिल्लो तहमा रहेर काम गर्नुहुन्छ। पार्टीको विशेष गरी यो पार्टीको दर्शन साहित्य, पार्टीको दर्शन साहित्यमा उहाँको खास भूमिका छ। साहित्यतर्फ चाहिँ सन् 2025को भारतीय अकादमी पुरस्कार प्राप्त प्रकाश भट्टराई आज हामीसँग हुनुहुन्छ। भारतको संविधानमा विभिन्न 24वटा भाषाहरू सूचीकृत छन् र ती भाषाहरूमा त्यो भाषाको उन्नयनमा, प्रवर्धनमा काम गर्ने विशिष्ट व्यक्तिहरूलाई प्रत्येक वर्ष चाहिँ भारत सरकारले चाहिँ यो पुरस्कार प्रदान गर्ने गर्छ। सन् 2025को पुरस्कार प्राप्त गर्नुभएका स्रष्टा प्रकाश भट्टराई। प्रकाश सर, स्वागत छ।
एकदम धन्यवाद तपाईँलाई।
हामी भारतको दार्जिलिङ, सिक्किम, आसाम, गुवाहाटी लगायतका क्षेत्रमा जहाँ जहाँ नेपाली भाषीको बाहुल्य छ त्यो क्षेत्रमा नेपाली भाषा साहित्यमा लेख्ने सर्जकहरूसँग उहाँहरू नेपाल आउने बेलामा हाम्रो प्राय भेटघाट हुने गर्छ। आज तपाईँसँग संयोग जुड्यो, एकदमै खुसी लाग्यो। तपाईँ यो समय नेपाल आउनुको सन्दर्भ के थियो?
धन्यवाद। सबैभन्दा पहिला तपाईँहरू सबैलाई म आन्तरिक हृदयबाट सम्मानसहित स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाल त त्यसै पनि म धेरै साल अगाडि आएको हुँ, तर यो पालिको आउने प्रसङ्ग भनेको जरा फाउन्डेसनले तेस्रो आफ्नो अन्तर्राष्ट्रिय कार्यक्रम गर्ने हुँदा हिजै मात्र थियो त्यो कार्यक्रम। त्यसमा मलाई मुख्य अतिथिको रूपमा उहाँहरूले मलाई निमन्त्रण दिनुभएको थियो। अनि यो मैले सम्झेँ यो बडा राम्रो कार्यक्रम हो अनि मैले जानुपर्छ, किनभने भाषा साहित्यसँग जोडिएको, जैन साहित्यसँग पनि कता कता जोडिएको हुनाले गर्दाखेरि चाहिँ म हिजो त्यो कार्यक्रमको लागि म काठमाडौँ अस्तिको दिन आएको थिएँ अनि हिजो त्यो कार्यक्रम सम्पन्न भयो।
यहाँ जस्तै अब नेपालमा त्यो कार्यक्रममा थुप्रै लेखक कविहरूसँग संवाद भयो होला, भेट भयो, कस्तो लाग्दैछ यहाँ चाहिँ
यो एकदम राम्रो लागेको छ, किनभने हिजो जहाँ जुन हलमा पर्यटन उसको एउटा जो त्यो हलमा हाम्रो कार्यक्रम भएको थियो त्यहाँ धेरै विद्वान विदुषीहरूसँग भेट भयो।
पर्यटन बोर्डमा कार्यक्रम भएको थियो?
हामी साहित्य लेखनीहरूलाई साहित्यकार र सम्मानित व्यक्तित्वहरू, यहाँ मदन पुरस्कार पुरस्कृत व्यक्तित्वहरू सबैसँग मेरो भेट हुन पायो, देख्न पाएँ। सबैसँग व्यक्तिगत रूपले बोल्न नपाए पनि सबैको अनुहारहरू मैले देख्न पाएँ। म बडा भाग्यमानी मानिरहेको छु। एउटा राम्रो सम्पर्क भएको जस्तो मैले फिल गरेको छु।
प्रकाश सर, मैले तपाईँको ठ्याक्कै त्यो विषयगत विधागत रूपमा प्रवेश गर्ने प्रयास गर्छु। जस्तै तपाईँ भारतको सिक्किम होइन, जहाँ चाहिँ नेपाली भाषीहरूको बाहुल्य एक हिसाबले सबैतर्फ नेपाली भाषा बोलिन्छ, सबै कुराहरू त्यो अब हामीलाई सीमाले साँधले छुट्याएको छ, नभए भने त्यति धेरै भिन्न छैन होइन।
जो हजुर
त्यहाँ रहेर तपाईँले नेपाली लोक परम्पराको बारेमा अध्ययन गरिराख्नु भएको छ।
जो
लोकजीवन लोकदर्शन को अवस्था खास के छ त्यो मैले अगाडि सुरुमा अनि प्रसङ्ग जोड्न खोजेको थिएँ। हाम्रैमा पनि संसारभरमा रहेका नेपाली भाषीको मूलथलो भनेको नेपाल नै हो होइन।
नेपालमा
यहीँ पनि हाम्रो यो लोक परम्परासँग जोडिएका थुप्रै कुराहरू हराउँदै जान थाले भन्ने चिन्ता यता पनि बढिरहेको बेलामा तपाईँ त्यहाँ रहेर काम गरिराख्नु भएको छ, कस्तो छ त्यहाँको अवस्था?
मलाई यो लोक परम्परामाथि अध्ययन गर्ने, म त्योभन्दा अगाडि म काव्य लेखेको थिएँ अनि पछाडि गएर मैले लोक परम्परामाथि गर्नुपर्छ काम, लोक साहित्यमाथि केही गर्नुपर्छ भन्ने मलाई आफैलाई फिल भयो। किनभने मैले त्यो हाम्रा पिता पुर्खाहरूले जुन तरिकाले हामीलाई उहाँले निर्माण गरेका कुराहरू दिएका छन्, उहाँहरूले नै खाएका कुराहरू, उहाँहरूले नै कति मलाई यस्तो लागेको हो, मलाई हजुरबाहरूले हाम्रो पिताजीहरूले जति बेला कि यो चिज खानुहुन्छ र यो चिज खानु हुँदैन भनेर उहाँहरूले छुट्याएको कुरादेखि बाहेक हामीले अहिले पनि खाएका छैनौँ। किनभने जो पिताजीहरूले जस्तो उदाहरणको रूपमा हामीले साग खान सिकेको हामीले आफै सिकेका होइनौँ, हामीलाई पूर्वजहरूले दिँदै आएका हुन् यो चिज खानुहुन्छ र यो चिज खानु हुँदैन।
हाम्रा पूर्वजहरूले दिएका
जस्तो कुनै च्याउले मान्छे मरिन्छ भन्ने कुराहरू सायद उहाँहरूले कतिजनाहरूले त्यो मृत्युको उसमा जानु पनि पर्यो होला, तर उहाँहरूले त्यसरी त्यसरी सिकाउँदै आउनुभयो अनि उहाँहरूले बनाएका औजारहरू चलाएर हामी आज यहाँसम्म आइपुगेका हौँ होइन।
आइसकेका छौँ।
हलो हामीले निर्माण गरेका होइनौँ, जो हामीले निर्माण गरेका होइनौँ, दाम्लो नाम्लोदेखि लिएर हामीले निर्माण गरेका होइनौँ, ती सबै पूर्वजहरूले नै बनाउँदै आएका चिजहरू जसलाई आज हामीले प्रयोग गरिरहेको छौँ। तर यी प्रयोग गर्दै गरेका चिजहरू पनि कतै विलुप्त अवस्थामा पुग्दैछन्, किनभने यो चलाउने धेरै धेरै हटेर गयो। म साधारणभन्दा साधारण उदाहरण तपाईँहरूलाई दिन्छु। गुप्ते भन्ने एउटा साधारण एउटा भाँडो जस्तो हुन्छ काठको गुप्ते, त्यसलाई गुप्त स्थान हुन्छ त्यसको।
गुप्ते,
मैले ती सबै काठका सामग्रीहरू जम्मै खोजेर ती सबैहरूलाई कहाँ कहाँ भेटिन्छन् अनि ती हराइसकेकाहरू कसैका घरका ध्वासीहरूतिर फ्याँकिएका कुराहरू अनि त्यसमाथि तला तला भएको हुन्छ, त्यो काठको बनाइएको हुन्छ, चुन्दाराले राम्रोसँगले त्यसको फेद तलामा राम्रोसँगले एउटा बिर्को लगाएको अर्को एउटा गुप्ती कोठा हुन्छ, कोठा जस्तो भनौँ एउटा सानो बट्टा हुन्छ।
ए अँ अँ
त्यो बट्टाभित्र चाहिँ उहिले अब हाम्रोमा सबै हाम्रो पिता पुर्खाहरू सबै सम्पन्न हुनुहुन्न थियो, धनले पनि सम्पन्न हुनुहुन्न थियो, अब स्कुल थिएन, उहाँहरूले आफू पढ्न नपाउँदा स्कुल बनाइदिनु भयो। अनि त्यो गुप्तीहरूमा चाहिँ उहाँहरूले जे जति के अरे सुन चाँदीहरू कमाउन सक्नुहुन्छ त्यो चाहिँ त्यहाँभित्र राख्नुहुन्थ्यो, त्यो सानो बट्टाभित्र, अनि माथिबाट चाहिँ घिउले छोपिदिनुहुन्थ्यो, घिउले ठ्याप्प त्यो गुप्तीभित्र चाहिँ घिउ राखिदिनुहुन्थ्यो।
त्यहाँ राख्ने, घिउले, ए
घिउ राखेपछि चोर चकारले पनि आएर कसै लागिहाल्यो भने पनि त्यो बिर्को खोलेर हेर्दा घिउ मात्रै देख्छ, अनि घिउ त लाने कुरा भएन, किनभने सबै घरमा घिउ हुन्थ्यो।
देख्छ, बोकेर लाने कुरा भएन। ओहो,
त्यसले गर्दाखेरि त्यसरी गुप्ती चिजहरूलाई त्यहाँभित्र लुकाउनका लागि उहाँहरूले सृजना गरेको कुराहरू देख्दाखेरि मलाई लाग्यो यी चिजहरू यसरी हराउनु हुँदैन, यी चिजहरूलाई देखाइनुपर्छ। हाम्रा पूर्वजहरूको यसमा त कति ठुलो सबै छ, विज्ञान छ नि।
विज्ञान पनि त छ नि, छ नि,
यो लोक साहित्यमाथि जति पनि गरिएको छ, म हिजै मात्रै पनि चर्चा गरिरहेको थिएँ, सिधा चिलाउनेको तेर्सो मुढालाई ताछेर बाङ्गो बनाएर हलो निर्माण गर्नु भनेको त्यहाँ विज्ञान छ नि, साइन्स छ।
थाहा छ, विज्ञान छ नि, हो नि, हो नि, हो नि, हो हो हो,
यी चिजहरूलाई किन पुष्टि भएन त? अनि यही चिजहरूलाई चाहिँ मैले सबै चिजहरूलाई खोज्ने प्रयत्न गरेँ। अनि सबै कुराहरू लेख्दाखेरि अनि मलाई यसमा बडा के अरे म प्रेरणा कहाँबाट मलाई मिल्यो भने मैले त्यो किताबहरू एउटा पहिलो 2008 सालमा बनाएको किताब यहाँ मदन पुरस्कार पुस्तकालयमा मैले पोस्टबाट पठाएको थिएँ। यहाँ कमल दीक्षितज्यू हुनुहुन्थेछ, अनि उहाँले मलाई एउटा चिठी पठाउनु भयो, यो हामीले गर्न नसकेको काम तपाईँले गर्नुभयो, अनि यसलाई विश्वकोशको हिसाबमा हामीले यो किताबलाई हेर्नुपर्छ र हेरेका छौँ।
ओहो,
हामीलाई लाज लाग्यो तर तपाईँले त्यहाँ बसेर गर्नुभयो भन्दा त बडा अझै मैले काम गर्नुपर्ने रहेछ, किनभने यो काम छोडिएछ भनेर त्यो विषयमाथि काम गर्दै आएको हो।
गर्नुपर्नेछ।
अनि त्यही कामहरूमा अहिले लागिरहेको छु।
त्यो निरन्तर छ।
जो
तपाईँले त्यो गुप्ती भन्नुभयो नि, यो कुरा मलाई पनि थाहा थिएन होइन।
जो जो
तपाईँसँग यो संवादमा त्यो मलाई नयाँ कुरा थाहा भयो होइन।
जो
यस्ता थुप्रै हाम्रा मौलिक कुराहरू चाहिँ छुट्दै हराउँदै गइरहेको बेला छ।
जो जो जो
तपाईँले चाहिँ जस्तै अब लोक परम्परा, लोक जीवन होइन, यिनी चाहिँ हामीले हाम्रो जीवनशैलीले अपनाउँदै आएका, हामीले अपनाउँदै आएका विषय भए जो हाम्रा पूर्वजहरूले हामीलाई सुम्पिँदै गए होइन।
जो
त्योसँगै त्यो संस्कृतिको पाटो पनि उत्तिकै छ जसले हामीलाई जोडेको छ र एकट्ठा बनाएको छ।
छ छ छ जो
त्यो संस्कृतिको पाटो कस्तो छ त्यतातिर?
राम्रो छ। हामी अहिले त्यो विषयमाथि पनि काम गरिरहेका छौँ। अनि अहिले वर्तमान सिक्किम सरकारले यो सबै कुराहरूमाथि पूर्ण रूपले सहयोग गरिरहेछ। अनि सबैको जाति, हामी नेपाली जातिभित्रपट्टि पनि धेरै उपजातिहरू पर्छौँ, सबैका संस्कृतिहरू छन्, सबैका सभ्यताहरू छन्, सबैका आफ्ना आफ्ना संस्कारहरू छन्।
हो, छन्।
अनि जे पनि कार्यक्रमहरू गर्छौँ, कुनै पनि कार्यक्रम गर्दाखेरि बृहत रूपमा भएका कार्यक्रमहरू, अब गाउँभित्र भएका कार्यक्रमहरूमा त भन्न सकिँदैन, तर राज्य स्तरमा कुनै पनि समूहको, कुनै पनि समुदायको कुनै पनि कार्यक्रम हुन्छ भने त्यहाँ मुख्यमन्त्री स्वयं उपस्थिति दिनुहुन्छ।
आहा, कस्तो राम्रो,
त्यसैले गर्दाखेरि उहाँको प्रत्यक्ष उपस्थितिले त त्यसलाई अर्कै माहौल बनाएर लान्छ। र सबै उदाहरण दिउँ तपाईँलाई, तिजको कुरा गरौँ।
बनाइहाल्छ।
तिज भनेको हिन्दू नारीहरूले एउटा व्रत बस्ने विषय मात्रै हो। तर यो अहिले तिज केवल हिन्दू नारीहरू मात्रै सिक्किममा तिजमा बस्दैनन्, किन भन्दा त्यहाँ चाहिँ सरकार लागिदिन्छ। अनि सबै नारीहरूलाई एक ठाउँ एकत्रित गरेर सबैलाई मुख्यमन्त्री स्वयं उपस्थित गरेर सबैलाई नै सम्मान गर्ने कार्यक्रम गरेको हुँदा सबैका सबैका कार्यक्रमहरू नै एकदम उत्साहित बनेर जान्छन्।
भयो कस्तो भनेको त्यो सरकारले नै यति गजबसँग त्यसलाई संरक्षण प्रवर्धनको लागि भूमिका खेलिरहेछ।
त्यसरी हामी बढाएका छौँ। हो जो
तपाईँले आफै भन्नुभयो जस्तो विभिन्न त्यस्ता कार्यक्रमहरूमा चाहिँ मुख्यमन्त्री आफै जाँदाखेरि त्यो कति ठुलो ढाडस हुन्छ त होइन।
हो बहुत ठुलो
तपाईँले काम गरिराख्नु भएको छ यसलाई नि। जस्तै म विभिन्न ठाउँमा नेपाली भाषीहरूको बाहुल्य भएका विभिन्न ठाउँमा पुग्ने गरेको छु होइन। जस्तै नेपाली भाषी भुटानीहरू होइन लगायत अरू पनि त्यो ठाउँमा चाहिँ जस्तै हाम्रो त्यो विरासत र त्यो वैभव जोगाउनको लागि गरिएका प्रयत्न एका ठाउँमा छन् होइन।
जाने
अर्को कुरा चाहिँ नयाँ पुस्ता अथवा पुस्ता हस्तान्तरणको चुनौती अर्को ठाउँमा छ। त्यहाँ कस्तो छ, नयाँ पुस्ताले यो कुरालाई कसरी लिएको छ र त्यो आत्मसात कसरी गरिरहेछ?
बडा राम्रो कुरा गर्नुभयो। म यो विषयमाथि तपाईँसँग कुरा गर्छु। हामी अहिले हामी पनि यही भन्ने खोजिरहेका छौँ। हामी भाषा, साहित्य, संस्कृति जे पनि हामीले गरिरहेका छौँ, खेल भनौँ, सङ्गीत भनौँ, कुनै पनि विषयमाथि युवा पुस्तालाई जबसम्म हामी जोडेर लिएर जान सक्दैनौँ तबसम्म चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो यी सबै कुराहरू हराएर जान्छन्, यी कुराहरू विलुप्त अवस्थामा हुन्छन्।
सक्दैनौँ।
र उनीहरूलाई बुझाउनुपर्छ हामीले, हाम्रो संस्कृति के, संस्कार के, हाम्रो सङ्गीत के, हाम्रा पुराना पुराना के हो नि त, जरा कहाँ हो हाम्रो, हाम्रो संस्कृतिको जरा चाहिँ के हो खास, फुलै मात्र हेरेर भएन हामीले, होइन।
हाम्रो जरा के हो? हो नि, हो नि,
हाम्रो उद्देश्य भनेको गुलाबको फुललाई पढ्ने हो भने जरासम्म पढ्नुपर्छ हामीले।
कस्तो राम्रो कुरा, बुझ्दैन,
जबसम्म जरा बुझ्दैनौँ त्यो गुलाबको रङसँग मात्रै खेलेर फाइदा छैन।
फाइदा छैन।
त्यसले गर्दाखेरि जरा बुझौँ, काँडा के हो त, त्यसले काँडाले किन के गर्छ भन्ने कुरा, यी सबै कुराहरूलाई यसरी नै हामीले अहिले गरिरहेका छौँ। हाम्रो युवाहरूलाई हामीले साथ लिएर हिँडेका छौँ। सिक्किम सरकारको मुख्यमन्त्रीज्यूले हामीलाई एउटा निर्देशन पनि छ, उहाँको एउटा हामीलाई आशीर्वादैको रूपमा म मान्छु। उहाँले भाषा साहित्यप्रति जुन तरिकाको खेलमा कुनै पनि क्षेत्रमा उहाँले भन्नुभएको छ कि अब हामीले यो जिम्मेवारी पुस्ताहरूलाई दिँदै जानुपर्छ। उहाँले इभन आफ्नो राजनीतिमा भन्नुभएको छ कि सत्ता पनि केही समय कसैले गर्यो भने सत्ता पनि हस्तान्तरण गर्दै जानुपर्छ, तब मात्रै नयाँ नयाँ चिजहरू आउँदै जान्छ, नयाँ दिमागले नयाँ योजनाहरू लिएर आउँदै जान्छ। र भाषा साहित्यमा पनि नयाँ नयाँ दौड छ, अहिलेको भागदौड छ, धुमधाम छ, तर पनि हामी मानिस त मानिसै भएर बाँच्नु पर्यो, हामी मेसिन त हुनुभएको छैन।
छैन।
त्यसैले गर्दाखेरि यी सबै चिजहरूलाई बचाएर लाने काम अहिले सिक्किमले गरिरहेको छ।
जस्तै त्यो भाषालाई मजबुत बनाउनको लागि त्यो जगलाई मजबुत बनाउनु पर्यो होइन।
पर्यो।
जगलाई मजबुत बनाउने भन्ने कुरा के रह्यो भने जस्तै बालबालिका नयाँ पुस्ताहरूलाई उनीहरूलाई चाहिँ त्यो पाठ्यक्रम सुरुदेखि नै त्यसलाई मजबुत बनाउँदै बनाउँदै लैजानु भन्ने कुरा होला होइन।
हो,
अब अहिलेको दुनियाँमा चाहिँ यो सबैतिर त्यो अङ्ग्रेजीकरण होइन, यसले भनौँ न त्यो एक हिसाबले यो वा त्यो ढङ्गबाट चाहिँ छोप्दै छोप्दै गएको जस्तो देखिन्छ।
बस
त्यहाँ चाहिँ कस्तो छ त्यहाँको प्रारम्भिक तहमा पाठ्यक्रम? तपाईँ त शिक्षक पनि हो, शिक्षामा काम गर्नुभयो, अहिले सरकारको एक हिसाबले भनौँ न सत्तारूढ दलको माथिल्लो तहमा हुनुहुन्छ होइन।
हो, जो
त्यो शिक्षाको जगलाई हाम्रो त्यो कल्चरसँग, हाम्रो संस्कृतिसँग जोड्दै हाम्रो परम्परा, हाम्रो जीवन, हाम्रा विश्वासहरू, हाम्रा मान्यताहरू, हाम्रो पूर्वीय दर्शनको जगलाई त्यो शिक्षा मार्फत, पाठ्यक्रम मार्फत चाहिँ त्यो बनाउने काम कसरी भएको छ?
बडा राम्रो कुरा छ। यो विषयमाथि हामी सरकारले काम गरिरहेछ, सिक्किममा काम भइरहेछ, हाम्रो पाठ्यक्रमहरूमा पनि यी कुराहरू पनि समावेश छन्। हो, हामी सबै पुस्तकहरू अङ्ग्रेजीमा हुन्छन्, नेपाली भाषाका किताब र हिन्दीको जुन किताब छ त्यो मात्रै हाम्रो हिन्दी र नेपाली भाषामा हुन्छ, अरू सबै कुराहरू अङ्ग्रेजीमा हुन्छन्।
अङ्ग्रेजीमा हुन्छ,
माध्यम नै हाम्रो अङ्ग्रेजी माध्यम हो, स्कुलहरूमा अङ्ग्रेजी माध्यमद्वारा नै स्कुलहरूमा पढाउने काम गरिन्छ। तर पनि हामी यो संस्कृतिहरूलाई पनि हामीले नानीहरूलाई बेला बेलामा क्लासमा राखेर उनीहरूलाई हाम्रो संस्कृति के, संस्कार के, सभ्यता के, यी कुराहरूमा पनि हाम्रो कुरा भइरहन्छ। हाम्रो पाठ्यक्रमहरूमा पनि यी कुराहरू पनि छन्, समावेश गरेका छन्। अनि हामी त्यसरी पनि नानीहरूलाई डोर्याइरहेका छौँ। र अहिले चाहिँ हामी युवा साथीहरूलाई हामीले सबैलाई भन्दै पनि छौँ सिक्किममा कि एउटा सिनियर कोही पनि साहित्यकारले साहित्यिक कार्यक्रमहरूमा जाने हो भने एकजना कोही न कोही युवा साहित्यकारहरूलाई पनि अहिले जसले लेख्न चाहिरहेका छन् उनीहरूलाई पनि साथ लिएर जानुपर्छ है भन्ने एउटा कल्चर डेभलप गर्दैछौँ हामी। त्यसो गऱ्यो भने चाहिँ कोही न कोही एउटा अनुयायी एकजनाले बोकेर गयो भने 10जना गयो भने 10जना युवा के अरे सर्जकहरू हामीले अगाडि लिएर आउन सक्छौँ।
लिएर आउन सक्यो,
अनि भोलिको दिन साहित्य उहाँहरूलाई दिने, संस्कृति उहाँहरूलाई दिने, सभ्यतै ल है यस्तो सभ्यता थियो यसलाई बचाऊ भनेर हामीले भन्ने कामहरू गरिरहेका छौँ।
उनीहरूले अर्को नयाँ पुस्तालाई सँगै तान्छ।
सँगै तानेर ल्याउनुपर्छ भन्ने हाम्रो धारणा हो।
एकदमै महत्त्वपूर्ण कुरा। अब सरकारले नै त्यसलाई सपोर्ट गरेपछि त तपाईँले भनौँ न जसरी अभियानको रूपमा काम गर्नुभएको छ त्यसले चाहिँ सबैभन्दा राम्रो कुरा भयो। जस्तै नेपालमा मनाइने विभिन्न जात जाति, भाषा भाषी, त्यो संस्कृतिका विभिन्न त्यो चरणहरू छन्, त्यो सबै त्यहाँ अनुसरण हुन्छन्।
तपाईँलाई एउटा त्यो योसँग म एउटा कुरा जोड्न चाहन्छु। हेर्नुहोस्, हामी साहित्य संस्कृति हाम्रो कसरी बचाउन लिएर जाँदैछौँ भन्दाखेरि हाम्रो प्रत्येक बिहिबार सिक्किममा प्रत्येक बिहिबारको दिन कार्यालयहरूमा जति पनि सरकारी कार्यालयहरू छन् त्यो कार्यालयहरूमा सचिवदेखि सबैभन्दा तल्लो निम्न तहको जो कर्मचारी हुनुहुन्छ उहाँसँग, अनि स्कुलहरूमा सबै स्कुलहरूमा बिहिबारको दिन सबैले ट्रेडिसनल ड्रेस लाउनुपर्छ, पारम्परिक वेशभूषा लगाएरै या सबै कम्पलसरी हो, यो सरकारको नोटिफिकेसन छ।
हजुर, अँ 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 सबैले विद्यालयमा पनि त्यस्तो हुन्छ?
विद्यालयमा पनि छ, विद्यार्थी सर गुरुमाहरूले पनि आफ्नो आफ्नो, जस्तो नेपाली भित्रपट्टि पनि नेपाली लाउनेले नेपाली लगाइन्छ होइन, के अरे साडी चोलो लाउनेहरूले लगाइन्छ, अरूले आफ्नो आफ्नो पहिरन, राईले राई, गुरुङको गुरुङ, सबै ड्रेसहरू लगाएर जुन जुन कम्युनिटीको हामी हौँ, जुन जुन सम्प्रदायबाट हामी छौँ, समुदायहरूबाट छौँ, उहाँबाट हामी सबै कुराहरू नै
ओहो, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो।
अनि सबै अहिले बिहिबारको दिन, यो त सरकारी के अरे आदेश अध्यादेशै जारी छ, नोटिफिकेसन नै अध्यादेशै जारी छ।
आदेशै भयो होइन सरकार अध्याय है।
त्यसो गरेर त हामीले यसरी अब यसबाट पनि पुष्टि गर्न सकिन्छ कि हामीले कल्चर कसरी बचाउन चाहँदैछौँ त। अनि यो सबै छ। इभन माननीय मन्त्रीज्यूहरूले पनि आफ्नो कार्यालयमा बिहिबारको दिन आफ्नै पारम्परिक वेशभूषामा जान थाल्नु भएको छ।
यो सबैले होइन विद्यालय तहसम्म त्यो पाठ्य त्यो जस्तै कक्षा तहसम्म दौरा सुरुवाल गोली चुन्यु भनौँ न गुन्यु चोली होइन, त्यो कस्तो राम्रो कुरा तपाईँले एकअर्कामा
सचिवहरूदेखि त सबै भइसक्यो, सब कम्पलसरी हो। जो आफ्नो आफ्ना जो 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 यसले एक अर्कामा जातीय पहिरन वेशभूषा माथि चाहिँ कसैले कस्तो लगाएको, यसको यस्तो रहेछ उस्तो रहेछ भन्ने नहोस्, अनि साटेर पनि लाउन थालिएको छ।
नहो साटेर पनि
अनि मेरो दौरा सुरुवाल अर्को कसैले लगाइदिने, अर्कोको ड्रेस मैले लगाइदिने, यो पनि परम्परा हामीले सुरु गरिसक्यौँ।
यो एकले अर्कालाई सम्मान गर्ने कुरा पनि भयो होइन।
हेर्नुहोस् यो सम्मान, त्यसले गर्दाखेरि त्यहीँबाट नै अब नानीहरूलाई यो हराएको कल्चरलाई चाहिँ यसरी पनि डेभलप गरौँ, यसरी पनि हामीले सुरक्षित गरौँ, सुरक्षा दिउँ भन्ने सरकारको र सिक्किमको धारणा हो।
कस्तो राम्रो अभ्यास तपाईँहरू चाहिँ एकदमै राम्रो गरिराख्नु भएको छ।
जो
अब चुनौती नयाँ पुस्तालाई कसरी समेट्ने भन्ने त्यो चुनौतीका बिचमा गरिएको यो प्रयास चाहिँ तपाईँहरूले जस्तो तपाईँको चाहिँ सबै यति धेरै कृतिहरूमा धेरै कुरा चाहिँ यो लोकजीवनसँगै छ, लोक परम्परा होइन, पारम्परिक संस्कृति सम्पदाको कुरा होइन।
हो, जो ज्यू ज्यू।
यसलाई चाहिँ जस्तै नेपालसँगको त्यो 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 पुस्तालाई, हुर्काउँदो पुस्ता, नयाँ पुस्ता अथवा समकालीन पुस्तालाई नेपालसँगको कसरी जडान हुन्छ, नेपालसँगको सम्बन्धलाई कसरी जोड्न सकिन्छ?
मलाई के लाग्छ भने हामी उहाँ बसेर काम गरिरहेका छौँ, नेपालले पनि यो काम गरिनुपर्छ। यस्ता कामहरू गर्न थालियो भने अटोमेटिक जोडिने विषय हो नि। यो त एकले अर्कालाई त हेर्नै पर्यो नि, किनभने सिको गर्ने भन्ने कुरा होइन।
हो हो हो,
सिको त कुनै पनि राम्रो चिजको सिको गर्नु त नराम्रो विषय होइन, होइन?
होइन होइन नि, होइन नि,
सिको गर्नु भन्ने कुरा त नराम्रो चिजको सिको नगर, तर राम्रो चिजको सिको गर्दा त कसैले गर्दा भयो?
हो हो हो,
नेपालले गर्दै गरेको कुरा सिक्किमले लिँदाखेरि सिक्किम नेपालै भइहाल्ने र नेपाल सिक्किमै भइहाल्ने होइन।
भइहाल्ने होइन होइन।
तर हाम्रो संस्कृति, परम्परा, भाषा सबै कुराहरूलाई एकले अर्कालाई राम्रा कुराहरू यहाँ भएका छन् भने अर्कोले लिनुपर्छ, अर्कोले लिँदा भयो। जस्तो हामी
जस्तै जस्तै यो अर्को पनि के भने जस्तै नेपालमा हुने थुप्रा कार्यक्रमहरूमा त्यहाँबाट सहभागिता हुने गर्छ, त्यहाँको लोक संस्कृति यहाँ प्रदर्शन हुन्छ, यहाँका विभिन्न समयमा चाहिँ यहाँबाट त्यहाँ गएर प्रदर्शन हुने कवि लेखकहरूको हाम्रो साइनो, हाम्रो लोक संस्कृति, लोकवाङ्मय, हाम्रो त्यो कला सङ्गीतसँगको त्यो साइनो त पुरानो साइनो हो नि, एकदमै पुरानो साइनो हो, मजबुत।
ज्यू हो, पुरानो छैन, बहुतै पुरानो।
त्यो दुवैले नै एक हिसाबले त्यो पूरकको रूपमा काम गरिरह्यो जस्तो अनुभूति हुन्छ।
ज्यू ज्यू ज्यू, एकदमै
तपाईँहरूले जसरी काम गर्नुभएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। त्यहाँ छवटा जिल्ला, सिक्किम राज्य अन्तर्गत छवटा जिल्ला, छवटा जिल्लामा चाहिँ नेपाली भाषा, यसलाई चाहिँ जस्तै केन्द्र सरकारले कसरी हेर्छ?
हजुर।
प्रादेशिक रूपमा एउटा स्वायत्तता भयो होइन, यसलाई चाहिँ केन्द्र सरकारले कसरी हेर्छ?
सिक्किम त्यसै पनि अलिकति यो बोर्डर स्टेट हो है। अनि केन्द्र सरकारले सिक्किमलाई साह्रै बेसी माया गरेर हेरेको छ, राम्रो गरेर हेरेको छ। अहिले सिक्किमको जो वर्तमान सरकार छ, केन्द्र सरकारसँग एकदम सामिप्यमा बसेर, नजिकमा बसेर काम गरिरहेको छ। किन भन्दाखेरि हाम्रो सिक्किममा सबै कुरा छ, तर हामी आफै त्यस्तो रिसोर्सहरू कम्ती हाम्रो टुरिज्ममा एकदम ज्यादा मानिसहरू आउने गर्नुहुन्छ, सफा सुग्घर छ। अनि केही दिन अगाडि मात्रै नरेन्द्र मोदीको प्रधानमन्त्रीको भिजिट भएको थियो, केही सम्बोधन सुरु गर्नुभएको थियो।
उहाँले नेपालीमै सम्बोधन गर्नुभएको थियो।
अनि हामी सबै सरकारको पक्षले गर्दा हामी सबै वहीँ थियौँ। अनि उहाँले त्यो दिन पनि ऐलान गर्नुभयो, हाम्रो सिक्किममा अर्किड ज्यादा हुन्छ, अन्य क्षेत्रहरू हाम्रो जुन चाहिँ नर्थ सिक्किम छ, नर्थ सिक्किममा धेरै त्यस्ता तालहरू छन्, हिमालहरू छ, त्योहरू हेर्नको लागि प्रशस्त मात्रामा पर्यटकहरू आइदिनुहुन्छ।
हो,
अनि त्यसको लागि पनि अझै बढावा दिन केन्द्र सरकारको नरेन्द्र मोदीज्यूले स्वयं नै भन्नुभयो कि सिक्किममा आएर घुमेर यो पनि हेरेनौ भने त तिमी आएको बेकार हो भन्ने खालको प्रसङ्ग राखिदिनु भयो।
विकार
त्यसले गर्दा पनि त्यसबाट पनि एउटा प्रमाण हुन्छ कि सिक्किम र के अरे केन्द्र सरकारको तालमेल राम्रो छ भन्ने कुराहरू बुझिन्छ अनि राम्रोसँगले हेरिरहेछ।
राम्रो छ। जस्तै त्यो पर्यटनको कुरा गर्नुभयो, नेपालबाट घुम्न जाने एउटा गन्तव्य सिक्किम दार्जिलिङ होइन, त्यो नजिकको छिमेक हाम्रो सानो भनौँ न, त्यो सजिलो पनि छ, यहाँबाट घुम्न जाने भनेर त्यहाँ जानेहरूको सङ्ख्या पनि बढी छ, त्यताबाट पनि यता आउनेको सङ्ख्या बढी छ।
ज्यू हो, प्रशस्त
यस्ता कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रम, साहित्यिक कार्यक्रमहरूमा हाम्रो आदान प्रदान छँदैछ, यसले पनि हामीलाई आपसी रूपमा चाहिँ मजबुत बनाउन सके।
हो,
जस्तै तपाईँ चाहिँ अब त्यो पार्टीमा एउटा सत्तारूढ दलको त्यो नीतिगत तहमा काम गर्नुहुन्छ तपाईँ होइन, त्यहाँको राजनैतिक अवस्था र नेपाली भाषी अथवा कस्तो छ त्यहाँ?
ज्यू राम्रो छ। किनभने हामीले 2009 भन्दा अगाडि अर्को सरकार थियो, त्यो सरकार लामो समयसम्म चलेको हुनाले गर्दाखेरि हामीले परिवर्तनको नारा लिएर आएका हौँ। सिक्किममा परिवर्तन हुनपर्छ अनि परिवर्तनमा हामीले धेरैवटा कुराहरूको परिवर्तनको अपेक्षा गरेका हौँ। हामीले सत्ता परिवर्तन हुनपर्छ अनि सत्तासँग हाम्रो व्यवस्था परिवर्तन हुनपर्छ। हाम्रो यो दुईवटा नारा थियो, सत्ता र व्यवस्था दुइटै परिवर्तन हुनपर्छ भन्ने हामीले नारा लिएर आएका हौँ। अनि त्यो नारालाई हामीले लामो के अरे 9 सालको सङ्घर्ष हाम्रो जारी रहेको थियो। अनि 9 वर्ष पछाडिबाट 2019 सालमा भनौँ 9लाई छोडेर 2009 सालको 21 डिसेम्बरलाई छोडेर अनि सरकार बनाएको 19लाई छोड्ने हो भने 9 वर्षको हाम्रो कार्यकाल हाम्रो सङ्घर्षमय थियो। त्यो पछाडिबाट हामीले 2019मा सरकार बनाउन सक्यौँ अनि सरकार बनाएर हामीले काम गरिरहेका छौँ। अनि धेरै राम्रो कामहरू अहिले भइरहेछ, धेरै योजनाहरू हामीहरूका नयाँ नयाँ योजनाहरू आएका छन् अहिले सरकारमा।
कसरी?
अब राजनैतिक दृष्टि के अरे तरिकाले मैले भन्ने हो भने र म भित्र बस्ने हो भने अहिले जस्तो बहिनी योजना, बहिनी योजना भनेको हाम्रो क्लास 9 माथिका नानीहरू जसको अब मासिक उनीहरूको एउटा प्रकृति छ, त्यो प्रकृतिमा मासिक त्यस बेलामा उनीहरूलाई अप्ठ्यारो होस्, स्कुल जानु यो नहोस्, अप्ठ्यारो नहोस् भनेर सेनिटरी नेपकिनहरू प्रोभाइड गरिन्छ।
ए मासिक स्राव अप्ठ्यारो नहोस् भनेर
त्यो सिक्किमको योजना हो। मेरो रुख मेरो सन्तति भन्ने एउटा राम्रो छ। यो चाहिँ शिशु जन्मिएपछि नि त्यसलाई सरकारले मा रेजिस्ट्रेसन गरिन्छ, जसको नानी पनि छ उसले गएर उसको नाममा एउटा बिरुवा रोपिन्छ अनि 10,800 रुपियाँ उहाँको नाममा राखिन्छ। त्यो 18 वर्ष भएपछि नानीको नाममा त्यो नानीलाई दिइन्छ ताकि ऊ कलेज पुगिसकेको हुन्छ। अनि
यसलाई स्पष्ट पारिदिनु। मेरो रुख मेरो सन्तति, एउटा
मेरो रुख मेरो सन्तति, एउटा कुनै पनि नानीको जन्म हुन्छ, एउटा उहाँले वन विभागमा गएर रेजिस्ट्रेसन गर्छ अनि गएर बिरुवा कहीँ पनि उहाँले आफ्नो बारीमा हुन्छ, जङ्गलमा हुन्छ, कहीँ पनि हुन्छ, गएर उहाँहरूले एउटा बिरुवा रोप्नुहुन्छ, बच्चाको नाममा रेजिस्टर्ड भयो,
जन्म भयो भने एउटा रुख अनि त्यो बच्चाको नाममा रजिस्टर नै हुन्छ अनि उसको नाममा चाहिँ सरकारले पैसा जम्मा गरिदिन्छ।
सरकारले पैसा राखिदिन्छ अनि त्यो पैसा चाहिँ 10,800 राखिदिन्छ।
कस्तो राम्रो।
त्यो चाहिँ 18 वर्ष पछाडिपट्टि ती नानीले पाउँछन्। त्यसो गऱ्यो भने अब त्यसको क्यालकुलेसन हामीले गऱ्यो भने निकै हुन्छ।
18 वर्षमा कति हुने रहेछ?
अब ताकि उहाँले कलेज जाँदाखेरि पढ्नको लागि चाहिँ त्यो 18 वर्ष पुगेपछि त्यो पाइन्छ है।
अगाडि पढ्नको लागि अध्ययन कस्तो राम्रो पाइन्छ।
त्यो एउटा मेरो रुख मेरो सन्तति भयो। अर्को एउटा राम्रो कुरा भएको छ वात्सल्य योजना। वात्सल्य योजना जसका के अरे लामो के अरे विवाह गरेर पनि लामो समयसम्म उहाँहरूको जाय जन्म भएन भने हुन्छ नि त, अब काखमा नानी होस् भन्ने त सबैको चाहना हुन्छ होइन, विवाह भएपछि नानी खेलाउँ सबैलाई लागेको हुन्छ, तर उहाँबाट वञ्चित नहोस् भनेर वर्तमान सरकारले, नयाँ सरकार हामीले बनाएर, सरकार बनाएर मुख्यमन्त्रीको परिकल्पना अनुसार उहाँहरूलाई 3 लाखसम्म दिएर आइभीएफद्वारा त्यो मेडिकल फेसिलिटी दिएर उहाँहरूलाई पठाएर नानीहरू अहिले पनि भएका छन्।
वात्सल्य हुन्छ नि। ओहो,
अनि उनीहरूका कोखमा नानीहरू, काखमा नानीहरू खेल्दैछन् अहिले।
आइभिएफबाट कस्तो राम्रो, कस्तो राम्रो।
यो सरकारको योजना भयो। यस्ता विभिन्न योजनाहरू छन्। 17,52,000भन्दा ज्यादाको एउटा घर निर्माण गरिन्छ, बिपिएल जो क्याटेगोरीका छन् नानी मानिसहरू छन्, ती छानेर गाउँ गाउँमा त्यस्ता घरहरू बनाएका छन्, जहाँनिर सरकारले नै घर मात्रै बनाइदिँदैन, फुल फेसिलिटी फर्निचरदेखि लिएर टोटल सरकारले नै हालिदिन्छ, टिभीसम्म पनि हालिदिन्छ। त्यो फेसिलिटी पनि सिक्किममा दिएको छ। यस्ता वात्सल्य योजना भयो, आमा के अरे योजना भयो। आमाहरू पनि सधैँ मेरो बाउको भर नपरुन्, उनीहरूका पनि गोजीमा केही पैसा होस्, ताकि पेन्सिल किन्ने बेलामा बाउ कतै परदेश गएको छ भने गनगन त आमालाई नै हो नानीहरूले गर्ने, अनि केही गर्न नसक्दाखेरि आमाको पनि मन खिन्न हुन्छ भनेर सरकारले नै आमाहरूको नाममा 40-50 हजार रुपियाँ, 60,000 सम्म राखिदिएर उहाँहरूलाई पनि प्रत्येक वर्ष दिने गर्छ सरकारले नै।
भनेर होस् भनेर हो नि गर्ने। सरकारले नै
उहाँ आमा योजनामा दिन्छ, हजुर हजुर दिन्छ।
प्रत्येक वर्ष 50-60 हजार हालिदिन्छ। कस्तो राम्रो।
अनि त्यो राखिदिएपछि आमाहरूले पेन्सिल किन्ने बेलामा छोराछोरीको अगाडिपट्टि आँसु झार्नु पर्दैन।
परेन,
अनि केही सुपारी खान, कुटुकुटु खान मन लाग्यो भने आफ्नै पोल्टाबाट निकालेर खान पायो, आफ्नो एकाउन्टबाट खान पायो।
खान पायो। कस्तो राम्रो।
यस्ता खालका विभिन्न योजनाहरू।
जस्तो राजनैतिक चुनौतीहरू त्यहाँ कस्तो छ? अब जस्तै हुन्छ नि त त्यो
यसो छ, अहिले राजनैतिक त्यस्तो बेसी हामीहरूलाई चुनौती छैन, किनभने हाम्रो एउटा अर्को कार्यक्रम राजनीतिमा समावेशी कार्यक्रम हो। हामीले राजनीतिमा समावेशी राजनीति गऱ्यौँ। हामीले समावेशी भनेको सबै राजनैतिक दलहरूलाई, विपक्षलाई जुन तरिकाले राजनीतिमा हेरिन्छ हामीले त्यसरी हेरेनौँ।
समेट्ने
हामीले सबै विपक्षहरूलाई पनि आऊ, एउटै ठाउँमा बसौँ अनि सिक्किमलाई निर्माण गरौँ, सिक्किमलाई नयाँ दिशा दिउँ भनेर गर्ने हुँदाखेरि अहिले विपक्षमा सायदै न्यून अवस्थामा विपक्षहरू छन्।
विरोध हुँदैन सरकारको।
जम्मै समावेशले गर्दाखेरि सबै नै हामीसँग जोडिसक्नु भएको छ। त्यसले गर्दाखेरि अहिले हामीलाई त्यस्तो कुनै पनि चुनौती छैन।
भनेपछि सबै योजना सरकारका योजनामा विपक्षीको पनि उत्तिकै साथ छ होइन, रचनात्मक सहयोग छ होइन,
साथ छ। त्यो त यस्तो हुन्छ, विपक्ष भनेको विपक्ष नै हो, उसले राम्रो चिज देख्यो भने पनि उसले कहीँ न कहीँ त आलोचना गरेकै हुन्छ, त्यो विपक्षीको धर्म पुरा गरेको मात्रै हुन्छ।
गर्छ, धर्म हो,
तर विपक्षहरूले पनि भित्रबाट उहाँहरूको छाती कोट्याएर हेर्नु हो भने विपक्ष पनि स्वीकार चाहिँ गरेकै पाउँछौँ होला, तर बाहिरबाट विपक्ष हो, उसले केही न केही त भन्नै पऱ्यो नि, त्यति मात्रै हो।
स्वीकार गरेर। जस्तो अन्तर्देशीय अन्तर्राज्यीय सम्बन्ध, जस्तै नेपाली भाषी भएका अन्य राज्यहरू छन् नि, त्यो अन्तर्राज्यीय सम्बन्ध अनि फेरि यो भाषा संस्कृति नेपाली भाषाकै उन्नयन र प्रवर्धनको लागि गरिने त्यस्ता साझा कामहरू
हजुर, साझा कामहरू मुख्यमन्त्री अब सरकारको पक्षबाट त कतै न कतै जाइन्छ र मुख्यमन्त्री आफै र सरकारै आफै कुदिरहनु त मिल्दैन कतिवटा ठाउँमा, किनभने त कतिवटा विवाद पनि सृजना हुन्छन्, किनभने कतिपल्ट आइरहेको यो किन आइरहन्छ, कहाँ जान्छ भनेर यसका राजनैतिक केही न केही योहरू आउन सक्छन्।
हुन्छ भन्ने प्रश्न।
तर त्यसलाई हामी परिप्रकाशन भन्ने एउटा सिक्किममा एउटा साहित्यिक संस्था छ, त्यसको अध्यक्ष पनि म आफै छु र त्यसको प्रमुख संरक्षक मुख्यमन्त्री हुनुहुन्छ। अनि हामीले परिप्रकाशनको मार्फत हामीले सबैलाई नै जोड्ने हामीले प्रयत्न गरिरहेका छौँ। अनि सिक्किमका त सबै साहित्यकारहरूको हामीले परिचय पुस्तिका के अरे एउटा कोषै हामीले निकाल्यौँ। परिचय जति पनि सिक्किममा साहित्यकारहरू छन् सबैको परिचयसँग परिचय कोषै हामीले निर्माण गऱ्यौँ। भारतभरिका धेरै विद्वानहरूका, जस्तो आसामबाट हेर्ने हो भने केबी नेपाली सबैभन्दा वरिष्ठ साहित्यकार हुनुहुन्छ, सिनियर हुनुहुन्छ। अहिले बिन्दु प्रकाशन धेरै लामोभन्दा लामो चलिरहेको उहाँको सम्पादक हुनुहुन्छ। उहाँहरू जस्ता किताबहरू हामीले प्रकाशन गरिदिन मौका पायौँ। अघि दार्जिलिङबाट तपाईँलाई नाम थाहा छ, गोकुल सिन्हा, डाक्टर गोकुल सिन्हाहरू, उहाँका किताबहरू हामीले प्रकाशन गरेका हौँ।
किन एकदमै उहाँसँग त त्यो लुम्बिनी के अरे गुवाहाटीमा भएको, गुवाहाटी विश्वविद्यालयमा भएको एउटा कार्यक्रममा जस्तै भारतमा रहेका नेपाली भाषीहरूको लागि भनेर एउटा शब्दकोश निर्माणको अभियान चलिरहेको छ र त्यसको सुरुवाती बिन्दुमा हामी उहाँसँग संवाद गरेका थियौँ, त्यहाँ गएर कुरा गरेका थियौँ।
जो जो हो
त्यहाँ चाहिँ छुट्टै अहिलेसम्म चाहिँ नेपालको प्रज्ञा प्रतिष्ठानले नै तयार गरेको शब्दकोशको प्रयोग भइरहेकोमा अहिले चाहिँ विभिन्न संस्कृतिहरूको सम्मिश्रण अथवा भनौँ न त्यो भइरहँदा थुप्रै नयाँ शब्दहरू आए, त्यसलाई समेट्नु पर्यो भनेर त्यहाँ चाहिँ नयाँ शब्दकोश नेपाली भाषीको लागि भनेर नयाँ शब्दकोश निर्माण हुँदैछ।
हो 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 हो
त्यसमा उहाँलाई हामीले कुरा गरेका थियौँ, उहाँसँग भेट।
उहाँहरू जस्तोको पुस्तकहरू हामीले परिप्रकाशनबाट हामीले सबै निकालिदिइसकेका छौँ, प्रकाशन गरिसकेका छौँ। सानो लामा पद्मश्री पुरस्कारहरू दार्जिलिङको नन्दा हाङखिमहरू जस्तोको सबै निकालिसकेका छौँ। र यो पालि अब यसरी सबैलाई समेट्ने भन्दाखेरि चाहिँ यो पालि चाहिँ हामीले जसको उदीयमान साहित्यकारहरू जसले पहिलो प्रकाशन गर्न चाहन्छ, चाहे आर्टको होस् पढ्दै गरेको, चाहे एमए गरेकै किन नहोस्, उहाँहरूले किताब प्रकाशन गर्न चाहनुहुन्छ भने अब यसपालि हामी उहाँहरूको किताबहरू प्रकाशनमा ल्याउँदैछौँ। अनि भारतभरिका सबैहरूसँग त हामी जोडिएर काम गर्छौँ। जस्तो दार्जिलिङमा हामी जाने गर्छौँ, दार्जिलिङका हामीसँग आउने गर्नुहुन्छ। कुनै पनि कार्यक्रममा दार्जिलिङको बोलाउँदाखेरि सरस गाडी लिएर आइदिनुहुन्छ, अनि उहाँहरूले बोलाउँदाखेरि हामी जतिजना जान सक्छौँ हामी गएर यसरी भारतमा अहिले नेपाली भाषा साहित्यको संरक्षण सम्वर्धन गर्नका लागि चाहिँ हामी सबै नै जोडिएर नै काम गरिरहेका छौँ।
गइरहन्छ।
अनि एउटा सामूहिक रूपले हामी काम पनि गर्दैछौँ। अब नारीहरू लेखिकाहरू छन्, नारी सर्जकहरूलाई पनि हामीले सम्मान गर्दैछौँ। यस्ता विभिन्न कुराहरू गरेर हामी सबैसँग जोडिएर काम गर्छौँ। भाषा, साहित्य, संस्कृति, किनभने हामी त एउटै मुलुकका हौँ, भारत एउटै देशभित्र छौँ। त्यसले गर्दाखेरि जहाँ जहाँ नेपालीहरू छौँ हामी सबैलाई समेटेर गर्दैछौँ। र यो पालिको भानु जयन्ती पनि आउँदो 13 जुलाईमा जो भानु जयन्ती हुन्छ, यो राष्ट्रिय स्तरको हामी भारत राष्ट्रभरिको भनौँ राष्ट्रिय स्तरको हामी भानु जयन्ती हामी सोरेङमै, जहाँनिर हामी मुख्यमन्त्री, म स्वयं पनि त्यहाँ जहाँ जन्मिएको हुँ, हाम्रो एरिया त्यहीँ नै यसपालि सोरेङ जिल्लाबाटै त्यसलाई गरिँदैछ।
सोरेङ।
त्यसले गर्दाखेरि सम्पूर्ण भारतभरिकै नेपालीहरूलाई जोडेर नै त्यो कार्यक्रम गरौँ भनेर हामी काम पनि गर्दैछौँ।
लोकसङ्गीतको कुरा सर, जसरी हाम्रो नेपालका विभिन्न क्षेत्रहरूमा सँग जोडिएको त्यो लोक परम्परा, लोकगीतहरू छ नि, लोक संस्कृतिको कुरा मैले छु, यसमा चाहिँ त्यहाँ कस्तो छ?
ज्यू ज्यू ज्यू
जस्तै यतातिर गाइने गीतहरू, त्यतातिर गाइने गीतहरू कतिको भेद छ? तपाईँले चाहिँ अब नेपालको कुरा, नेपालका विभिन्न क्षेत्रको लोक सङ्गीतको पनि अध्ययन गर्नुभएको छ, कस्तो छ त्यो?
होइन, गाइन्छ नि, होइन यस्तो छ, साहित्य सङ्गीत भन्ने कुरा त यो कुनै पनि बोर्डरले छेक्ने कुरा होइन, कुनै बोर्डरले छेक्न सक्दैन।
होइन,
किनभने यहाँको गीत नेपालका गाडीहरूमा गाइन्छ, हाम्रा मुखहरूमा गाइन्छ, हामी हाम्रा भाइ बहिनीले गाइरहेका हुन्छन्, यहाँका दोहोरीहरू हामी हेरिरहेका हुन्छौँ, यहाँका लोकगीतहरू हामी सुनिरहेका हुन्छौँ।
हेरिरहेको हुन्छ
उहाँको गीत यहाँकाले कति सुन्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, किनभने यहाँ कसरी हेरिन्छ। तर सिक्किममा यहाँबाट गाइएका गीतहरू, ती दोहोरीका गीतहरू, अरू लोकगीतहरू त प्रशस्तै हामीले गाएको पनि हो, हामीले सुनेका पनि हौँ र अहिले पनि सबैका मुखहरूमा छन्।
लोकगीतहरू
किनभने नारायण गोपाल अहिले पनि सिक्किममा बाँचिरहनु भएको छ, होइन?
बाँचिरहनु भएको छ।
अरू सबैका गीतहरू हामीले सुनिरहेका छौँ। अनि त्यसले गर्दाखेरि यहाँको जुन चाहिँ सङ्गीत केहरू छ सबै उहाँ सिक्किममा छ नि, छ नि, छ
त्यो लोक परम्परा त्यहाँ पनि जीवित छ नि। जस्तै यता धर्म संस्कृतिसँग जोडिएर यो भजनहरू, भजन कीर्तन सङ्कीर्तनहरू होइन, अनि त्यसपछि हाम्रा विभिन्न पर्व पछिका त्यसको सांस्कृतिक पाटो पृथक पृथक छ नि, त्यो संस्कृतिसँग फेरि सङ्गीतको पाटो होइन त्योसँग जोडिएको छ, त्यसले निकै लामो विरासत र इतिहास छ हामीसँग होइन, त्यो कुरा पनि त्यहाँ पनि जीवन्त छ, जीवित छ।
हजुर हजुर हो, छ छ छ छ छ छ छ नि, किनभने भजन एउटै हो, होइन, आस्था एउटै हो, मूल मन्त्रै एउटै हो, होइन, हामी सबैको एउटै हो।
भजन एउटै हो, आस्था एउटै हो, हाम्रो मूल एउटै हो, मूल मन्त्र एउटै हो।
त्यसले गर्दाखेरि हामीले सबै चिजहरूसँग जोडेर हेरेका छौँ, जोडेर लान्छौँ नि। त्यो भक्तराज आचार्यका भजनहरू हामीले नसुनेका होइनौँ, होइन, सुनिरहेका छौँ।
भजनहरू नसुनेका होइन। प्रकाश सर, तपाईँसँग असाध्यै सुन्दर बसाइरह्यो होइन।
ज्यू ज्यू
अक्सर गरेर त्यहाँबाट त्यो क्षेत्रबाट आउने कवि लेखकहरू हाम्रो संवादमा जोडिने गर्नुहुन्छ।
ज्यू
तपाईँसँग पनि आज यसरी जोडी। तपाईँले अगाडि भन्नुभयो नि, हामीले हाम्रो सतह, हाम्रो धरातल अथवा हाम्रो माथि कति फैलियौँ भन्ने कुरा त्यो जरासँग जरुरी, त्यो जरासँगको त्यो जोड र जडान महत्त्वपूर्ण कुरा हो।
ज्यू,
जरा अध्ययन गर्ने होइन, जरा हाम्रो जरा भनेको हाम्रो संस्कृति होला, भाषा, साहित्य, हाम्रो परम्परा, जीवन दर्शन होला।
एकदमै
हामी त्यही कुराबाट निर्देशित हुँदै आइरह्यौँ र त्यसलाई पछ्याउने र फेरि फैलाउने नयाँ पुस्तामा गर्ने प्रयास गरिरहेछौँ। तपाईँले निकै ठुलो काम गरिराख्नु भएको छ तपाईँहरूले होइन। सरकार तपाईँहरूसँगको साथमा छ होइन।
एकदम एकदम
नयाँ पुस्तालाई पनि सँगै लैजाने जुन प्रयत्न छ, तपाईँको साहित्यिक अभियानका रूपमा तपाईँले जति काम गर्नुभएको छ सबैलाई समेट्ने त्यो एउटा महत्त्वपूर्ण कुरा छ। फेरि सरकारमा रहेर सत्तारूढ दलको रूपमा अथवा सरकारको रूपमा पनि यसलाई जसरी भइरहेछ त्यो एकदमै राम्रो पक्ष छ सर।
ज्यू।
त्यो क्षेत्रमा रहेर लेख्ने साधना गर्ने सबै लेखक, कवि, स्रष्टा सबैप्रति हामी सम्मान व्यक्त गर्छौँ। अन्त्यमा तपाईँ केही भन्नुपर्ने छ?
भाषा, साहित्य, संस्कृति, सङ्गीत जे पनि छन्, खेल जे पनि होस्, सबै कुराहरूमा जो पनि लाग्छौँ हामी एकदम ध्यानसँग लागौँ। त्यो कसैलाई प्लिज गर्नको लागि या कसैलाई देखाउनु र कसैका लागि पनि होइन, मन लगाएर त्यो चिजहरूमाथि लागौँ। अनि म हाम्रो के अरे युवा पुस्ताहरूलाई चाहिँ एउटा आह्वान गर्छु, अनि सिनियर साहित्यकार जो पनि हामी सिनियरहरू छौँ, हुँदै गएकाहरू हौँ, उहाँहरूलाई एउटै म बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। म निर्देशन दिन सक्दिनँ किनभने वरिष्ठहरूलाई निर्देशन दिन मिल्दैन, उहाँहरूलाई आग्रह गर्न सकिन्छ। म एउटा आग्रह गर्छु कि हामी पछाडिपट्टि हाम्रा पुस्ताहरूलाई तानेर लिएर आउँ, साथमा लिएर आउँ, अनि उनीहरूलाई पनि केही कुरा सिकाउँदै जाउँ। अनि युवा पुस्ताहरूलाई पनि तपाईँहरू लेख्नुहोस्, पढ्नुहोस्, सबै कुराहरूमा लाग्नुहोस्। अनि संसार बहुत ठुलो छ, तपाईँहरूले यो समयको लागि होइन बाँचिहाल्यौँ, अर्को समयको लागि, अर्को जीवनका लागि लेख्नुहोस्, गाउनुहोस्, अब मृत्यु पछाडिको अर्को जीवन बचाउनुहोस् तपाईँहरूले।
बचाउनुहोस्।
यही एउटा आह्वान छ।
एकदमै धेरै धेरै धन्यवाद सर।
Thank you very
जस्तै आज तपाईँसँगको संवादको संयोग मिलाउने हाम्रो आदरणीय कृष्ण प्रसाई सर, उहाँलाई पनि सम्झ्यौँ, धन्यवाद उहाँलाई पनि एकदमै हाम्रो संवाद एकदमै
प्रसाईज्यू, एकदम धन्यवाद छ उहाँहरूलाई, उहाँहरूको मार्फत आएको छु र तपाईँसँग संवाद भयो। र यो जो तपाईँहरूको सेटअप छ, यो के पो भन्नुभयो यो सब यसलाई पनि हाम्रो मेरो व्यक्तिगत परिवारको तर्फबाट र सरकारको तर्फबाट पनि र सिक्किमको तर्फबाट पनि तपाईँहरूलाई एकदम एकदम धन्यवाद र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना।
AP1। हस् हस् सर, हस् हस्, धन्यवाद Sir.
धन्यवाद, thank you.
हामीसँग हुनुहुन्थ्यो प्रकाश भट्टराई, सी पी शर्मा, जो सिक्किममा साहित्यतर्फ एउटा उचाइ कायम गरेका व्यक्ति अनि फेरि राजनीतिमा पनि अर्को एउटा पहिचान बनाएका व्यक्ति। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।